बानी भन्ने कुरा यस्तै हुन्छ, यो लिने बानी भएको भएर आउने बित्तिकै छैन भन्दा भन्दै पनि लिएछ है। भद्रबहादुर सोझो मगरले यहाँहरूको बिचमा धेरै महत्त्वपूर्ण कुरा गरेर जानुभयो। आमेन। कतिजना आशिषित हुनुभयो? उहाँलाई देशको बारेमा थाहा छैन कि विदेशको बारेमा थाहा छैन कि पल्टनको बारे थाहा छैन कि लन्डनको बारे थाहा छैन कि होइन, सबै थाहा छ। धेरै कुरा भोगिसक्नु भएको छ। 50 वर्ष, 50-52 वर्षको अवधिभित्र 30 वर्षमा जागिर पकाएर इन्सपेक्टरबाट डिएस होइन, निमित्त डिएसपी भन्नुको त्यहाँ पुगेर होइन, परमेश्वरले उहाँलाई उहाँको राज्यको निम्ति बोलाउनु भयो। धेरै त्यस्ता पल्टनका मानिसहरूलाई पनि सुसमाचार सुनाउनु भयो। धेरै मानिसहरू बाँचेका छन्। र अघि उहाँले भन्नुभएको कुरा गत क्रिसमसको मात्रै हो, पोहोर पोहोरको क्रिसमसको कुरा होइन, अस्ति क्रिसमसको कुरा। हामी गयौँ पारिपट्टि, अनि उहाँलाई लिएर जाँदा सजिलो हुन्छ नि त, हामी गयो भने छिर्न गाह्रो हुन्छ भनेर हामी गयौँ। अनि जाँदाखेरि त्यहाँको कमान्डर, विशेष त्यहाँ त्यो ब्यारेकलाई हेर्ने व्यक्तिसँग कुराकानी भयो। उहाँले होइन तपाईँ साँच्चीकै पेन रिटायर भएको, तपाईँले जागिर पुरै गरे हो त भनेर उहाँलाई दुई तिनचोटि सोध्नुभयो। उहाँले हो त भन्नुभयो उहाँले। अनि उहाँ पनि छक्क पर्नु भएको थियो, म अझै खाइरहेको छु, उहाँले 30 वर्ष खाइसक्नु भएछ भनेर। त्यो खालको व्यक्ति त्यो बेलामा चाहिँ हाम्रो अहिलेको वर्तमान प्रधानमन्त्री केपी ओलीज्यूको घरमा बालकोटमा चाहिँ बम पड्केको थियो। अनि उहाँ चाहिँ टेन्सनमा हुनुहुन्थ्यो। अनि सबै सिपाहीहरूलाई त्यहाँको उहरूलाई चाहिँ त्यहाँ निर्देशन दिने धेरै कुराहरू गर्दै हुनुहुन्थ्यो। अनि त्यहाँ यदि राम्रो खालको उहाँहरूले निगरानी नगर्दाखेरि चाहिँ त्यो सबै टेन्सन चाहिँ उहाँहरूलाई आउँदो रहेछ, त्यहाँको मुखियाको। त्यस कारणले तनावमा हुनुहुन्थ्यो। तर पनि उहाँले भन्नुभएको थियो हामी आउँछौँ, ठिक छ, खुसी लाग्यो, सबै कुरा भन्नुभएको थियो। अनि तर भनिहाल्नुभयो के हुनुभएछ, चेक भइसक्नु भएछ। अनि त्यसकारण मान्छेको जिन्दगी यस्तै छ। उहाँले दुई तिनवटा कुराहरू धेरै हाइलाइट गर्नुभएको थियो। सुरुमा उहाँले के भन्नुभएको थियो भने मण्डलीमा आउने कुरा विशेष जोड दिनुभएको। त्यस पछाडि गएर बिचमा उहाँले केलाई दानियल 12:3 पढेर के विषयलाई जोड दिनुभयो, प्रार्थनालाई जोड दिनुभयो। त्यस पछाडि अन्तिममा के विषयलाई जोड दिनुभएको थियो,
वचन।
यतातिर जोड दिनुभएको थियो है। सो मण्डली किन आउने, अनि प्रार्थना, त्यसपछि बाइबल परमेश्वरको वचन हो, हाम्रो बिचमा छ र यसलाई हामीले अध्ययन गर्नु आवश्यक छ, हृदयमा राख्नु आवश्यकता छ र फेसबुक यो फेस यो बुकमा लाउनु आवश्यक छ भन्ने विषयमा उहाँले जोड दिनुभएको थियो। हालेलुया। कति आनन्दको कुरा छ। प्रभुलाई धन्यवाद होस्। हामी सबै परिस्थितिमा परमेश्वरको यसरी महिमा गर्न सक्छौँ। हाम्रो जिन्दगी कुनै भर छैन, जिन्दगीको कुनै भर छैन, ग्यारेन्टी छैन। मर्ने निश्चित छ, तर कहिले हो अनिश्चित छ। भोलि हामी ए हो र हिजो बोल्दै हुनुहुन्थ्यो होइन, ए हिजो भेटेर गफ गरेको थियो होइन ल भन्ने दिन हाम्रो लागि पनि अहिले भरे अहिले भोलि हुन सक्छ। कसको के ठेगान छ, कसको हातमा के छ? वास्तवमा केही पनि छैन। सबै कुरा व्यर्थ छ, व्यर्थ छ। परमेश्वरको वचनले मात्र यो कुरा सिकाउँछ। संसारले सिकाउँछ छैन, होइन होइन, गर गर अझै, मर्ने घुटी टेकेर भए पनि गर अझै भनेर सिकाउँछ। परमेश्वरको वचनले के सिकाउँछ? परमेश्वरको मण्डलीमा के सिकिन्छ? होइन होइन, सबै कुरा व्यर्थ छ, जे छ त्यसैमा रमाऊ, आनन्द गर, परमेश्वरको महिमा गर भन्ने कुरा सिकाउँछ। आमेन। कति फरक छ क्या, आकाश पतालको फरक छ क्या। त्यसकारण हामी जो सुसमाचार गर्दै गर्दै कुरा गर्दै थियौँ कि सबै मानिसहरू हिँडिरहेछन्, दौडिरहेछन्, के गरे के के होला योजना आफ्नो आफ्नो। तर वास्तवमा भोलि म मर्दैछु, भोलि यो धरती छोड्दैछु भन्ने चाहिँ कसैले पनि सोचेको हुँदैन है, कसैले। तर यो अपरझट त्यो आइ परि नै हाल्छ, अपरझट सबैलाई पर्छ, सबैलाई पर्छ, हामीलाई पर्छ। अबको 50-60 वर्षपछि हामी यहाँ कोही पनि यहाँ भएको एकजना पनि हुँदैन। सानो नानीहरू पनि 60 वर्ष पछाडि सायद हुँदैन होला, 4-5 वर्ष पुगिसक्यो होइन, 65 भन्दा 70 भन्दा कति नै होला। त्यसकारण प्रियहरू, हामी परमेश्वरको नाउँमा खडा छौँ। परमेश्वरले हामीलाई चुन्नुभयो संसारबाट, हामी कति कति आशिषमा। त्यसकारण हामी अघिल्लो हप्ता सुसमाचारमा जाँदा यो गीत धेरै चर्चा भयो। हामीले यो गीत गाउँ है भद्र सर भनेर मैले उहाँलाई भनेको पनि होइन, उहाँले निकाल्न सुरु गर्नुभयो, मैले के भन्छ लयमा लय, स्वरमा स्वर थपेँ, गाउन थाल्यो। अनि त्यस पछाडि कता कताबाट शब्दहरू पनि आए, आउँदा आउँदै हामीले गायौँ, 6-7 मिनट गायौँ, अनि अरू फेरि धेरै गायौँ। उहाँको साथमा नर्स हुनुहुन्छ, उहाँको मिसेस होइन, धेरै वर्ष उहाँले स्वास्थ्य क्षेत्रमा काम गर्नुभएको छ, अनि उहाँ अर्को क्षेत्रमा, अनि उहाँ पनि हुनुहुन्थ्यो। अनि हामी सोलुको त्यहाँ एउटा चर्चमा अनि त्यहाँ भएका मानिसहरूलाई उत्साह दिन गएका थियौँ। उहाँहरूको त्यो उपस्थिति देखेर हामी उत्साहित भएर आयौँ। अघि भनिहाल्नुभयो, धेरै लामो बाटो, ढुङ्गालाई फाइट हान्दै यति यति लामो अग्लो अग्लो बुट लाएर आँखा नदेख्ने मानिसहरूसम्म त्यस्तो सङ्गतिको लागि आउने त्यति राम्रो हामीले उत्साह भेट्यौँ त्यहाँनिर। अनि हामी पनि आज यस ठाउँमा छौँ। अनि मैले गीतको कुरा गर्थेँ, अनि हामी फर्केर आउँदासम्म एकदमै उत्साह भएको थियो। सायद त्यो यात्रामा अलिक बढी कमजोर म भएको थिएँ, किनभने मलाई धेरै गाह्रो भएको थियो भमिटिङ भएर जाँदाखेरि।
शैतानले चाहिँ त्यो नजाओस् भन्ने चाहन्थ्यो, तर पनि हामीले जित्यौँ, परमेश्वरले को जित भयो र हामीले त्यो सबै मिसन पुरा गरेर आयौँ। अनि आउँदाखेरि डाँडा काँडा हेर्दै गर्दा हामीले त्यो गीतहरू गाएका थियौँ। अनि फेसबुकमा पनि हालेको 1000जनाभन्दा बढीले हेरिसक्नु भएछ होइन, निकै चर्चा पाएको छ, र्याई र्याई होइन, र्याई र्याई होइन। अनि त्योभन्दा अगाडि चाहिँ जीवन हरियो, साँच्चै नै विश्वासीको जीवन हरियो छ। आमेन। सुक्खा छैन प्रिय, हरियो छ जीवन। जतिखेर पनि नयाँ जीवन भनेको हरियो जीवन, नयाँ जीवन छ हाम्रोमा, हरियाली छ हामीमा। हामीमा सुक्खा उजाड मरुभूमि जस्तो छैनौँ हामी। अरूले देख्दाखेरि पनि हामीमा त्यो छ। अस्ति अघिल्लो हप्ता भनेको थिएँ मैले, जीवन हाम्रो उद्धार मात्रै भएको होइन, हाम्रो सुधार भएको छ होइन। नत्र यति बेला ऊ खुट्टो हल्लाउनु पनि अघि हाकिम सरले होइन, खुट्टो हल्लाएर ले ले भाइ हो भन्ने मान्छे हो नि त उहाँ। किन अहिले घरमा ताल चलाएर एउटा बाइबल कलेज गरेर के अरे चर्च सुरु गर्न गएको मिसनरीलाई घरको जिम्मा दिएर ल बसे बस हेरे हेर जेसुकै भनेर ढलान घर, त्यत्रो दुई तले घर, दुई कि अढाई तले घर पुगेको छैन नजिकै, जे होस् उहाँको सबै जिम्मा दिएर केही छैन जिन्दगीमा भनेर आएर बाइबल कलेज गरेर अझै पढ्नुभयो। उहाँले कतिजनालाई सिकाउनु होला, अब आफू अहिले चरणमा बसेर सिक्दै हुन्छ। हामी कतिचोटि ए मैले सकिसकेँ, मैले जानिसकेँ, म चर्च गइसकेँ, मैले बाइबलै बुझिसकेँ, मैले प्रार्थना त कति गरेँ गरेँ, हामी त जे धेरै कुराबाट रिटायर हुन खोज्छौँ। उहाँ कति ठाउँमा साँच्चीकै रिटायर हुँदा त रिटायर हुनुभएको छैन। हामीलाई रिटायर लाइफ मनपर्छ होइन, भनेको मतलब फुर्सदिलो भएर बस्न मन लाग्छ, के के गरेर होइन, काम न काम कति न भन्छौँ हामी, कामहरूलाई पनि बहाना बनाइदिन्छौँ। त्यसकारण धेरै छ हामीले सिक्नुपर्ने दाजुभाइ दिदीबहिनीहरू। मैले यो साँच्चै उहाँको जीवनबाट मलाई उत्साह मिलेको कुरा हो। अनि उहाँहरू सिक्दै हुनुहुन्छ अझै। सानो फुच्चे पास के अरे टिचरहरूले पढाइराख्नु भएको छ, म जस्तो पनि एउटा फुच्चे होइन, म पनि त्यहाँ एउटा क्लास लिन्छु। अनि अरू पनि त्यस्तै हिजो अस्ति भर्खर बाइबल कलेज गरेको मभन्दा धेरै सानो भाइहरूले पनि पढाइराख्नु भएको छ। त्यस्तो भाइहरूसँग बसेर उहाँ सिकिराख्नु भएको छ। किनभने सिक्ने कुरा एकअर्काबाट कति महत्त्वपूर्ण छ, परमेश्वरको वचन अनि अरू कुरा पनि। त्यसैले उहाँले यो कुरा बताउनु भयो, हाम्रो लागि उत्साह धेरै मिलेको छ। मैले यहाँ धेरै बोल्नुपर्छ भन्ने नै लाग्दैन, तर पनि नबोली पनि हुँदैन, बोल्नकै लागि म आएको छु। आमेन, हालेलुया। रिसाउनु भएको त छैन नि मसँग? अब सुरुमै गाली गरिहाल्यो, अब के सुन्नु यतातिर भन्नुभएको छैन, गाली गरेको छैन है, यो गाली होइन। प्रभुलाई धन्यवाद होस्। मैले उहाँले भन्दै गर्दा एक दुईवटा कुरा भन्नै पर्ने सम्झेँ, त्यसपछि मात्रै आजको वचनको शीर्षकमा जान चाहन्छु। सुन्न तयार हुनुहुन्छ? परमेश्वर कति हामीलाई प्रेम गर्नुहुन्छ क्या, कति टेस्ट गर्न चाहनुहुन्छ कि हामीलाई, जस्तो यस्तो बेलामा पनि यो खडा हुन्छ कि हुँदैन भने। मलाई अस्तिको दिनदेखि यहाँ घाँटीमा अलिकति हल्का टन्सिल भएर आएको, हिजो धेरै दुखिरहेको थियो। आज बिहान पनि बिहानै उठेर 6 बजे एउटा ठाउँमा घरको जग हाल्नुपर्ने रे विश्वासीहरूको, उहाँ चाहिँ प्रार्थना गर्न आउनु भनेर 6 के अरे उठ्न त छिट्टै उठेको, तर 6 बजे त्यहाँ पुगिसक्नु परेको थियो। अनि त्यस पछाडि आउनु पऱ्यो, अलिक टाढै थियो। अनि झन् झन् जाडोमा हिँड्नुपर्ने, यस्तो बेला अलिकति न्यानो लाएर बस्नुपर्ने हो नि त होइन, अलिकति तातो खानुपर्ने थियो। अनि फेरि हुँदा हुँदा यहाँ बोल्नुपर्ने छ, माइकमा बोल्नलाई अलिक सजिलो हुन्थ्यो, अब हेर्नु न अब यहाँ झन् कराउनु पर्ने बेला भइरहेको छ। सबै कुरामा भलाइ गर्नुहुन्छ, आमेन, नत्र सुनिँदैन नि त होइन। अलिक बिस्तारो बोल्न, अलिकति झन् गरौँला भन्दा झन् त्यो गर्नुपर्छ। प्रभुलाई महिमा भएको होस्, हालेलुया। सबै परिस्थितिमा प्रभुलाई हामी धन्यवाद दिनुपर्छ। परमेश्वरले जे हुन दिनुहुन्छ भलाइको लागि दिनुहुन्छ। अनि मैले उहाँले त्यो भन्दै गर्दाखेरि सुनेको थिएँ, के अरे यहाँ यसो हेरेँ, मैले कुनै समय यहाँ लेखिरहेको थिएँ बाइबलमा, त्यो कुरा म तपाईँलाई बताउन चाहन्छु। जीवनको रूपरेखा, त्यो ठुलो मान्छे बिते, चाहे ठुलो मान्छे चाहे सानो मान्छे, सबै बितिरहेका छन्, धरती छोडिरहेका छन्। अस्तिको दिन हामी घरेलु सङ्गति गरेर आउँदै थियौँ, हाम्रो सरोज दिदीले भन्नुभयो हाम्रो एकजना मान्छे यस्तो व्यक्ति हुनुहुन्थ्यो, उहाँ चाहिँ बित्नुभयो, उहाँको सम्पत्ति कति छ कति छ सबै कुरा, तर आफन्तहरू पनि जम्मा हुन सकेनन्। 10-12 जना मान्छे भेला भएर पशुपतिमा लगेर राखे। कतिले गुनासो गरे, हामीले हेर्न पनि पाएन, आफ्नै बुहारीले पनि हेर्न पाएनन् रे। विदेशमा भएका, अस्ट्रेलियामा भएका धेरै मान्छेहरूले पनि किन यस्तो पैसा नभएर पनि भने रे। यस्तो छ जिन्दगी है। अनि बाँचुन्जेल चाहिँ कहाँ कसरी जिउँदैछ मतलब गर्दैन, मरेपछि निकै चासो दिने पनि परम्परा छ होइन। बाँचुन्जेल कसरी जियाछ भनेर यसो चासो दिए पो त्यही पनि राम्रो हो, न अलिक ठिक थियो कि, मरेपछि धेरै चासो दिने पनि परम्परा छ। अनि यो जीवनको रूपरेखाको बारेमा अलिकति छ यहाँ, यो बारेमा म थोरै बताउँछु, त्यस पछाडि म अगाडि बढ्न चाहन्छु। जीवनको रूपरेखा, जन्मेदेखि 13 वर्षसम्म भोज हो जिन्दगी। जन्मेदेखि 13 वर्षसम्म चाहिँ जिन्दगी भोज हो। जता गए पनि भोज, मामा घर गए पनि भोज, काका घर गए पनि भोज होइन, तल्ला घर गए पनि भोज, माथिल्ला सबैले दिन्छन् नि त। ओहो मास्तिरको बाबु आएछ, मेरो बाबुलाई सँगै बस्छ, तल्लो घरको बाबुसँगै बसेर दुध भात पनि खान्छ, मासु भात पनि खान्छ होइन, ल्याएको कोसेली पात पनि खान्छ, सबै कुरा सेयरिङ हुन्छ। त्यहाँ साथीहरूको पनि जान्छ, मामा घर पनि जान मनपर्छ, मामा घर जाउँ न आमा बाबु भन्छ होइन, बिदा भयो कि मामा घर जाने, अहिले पनि बच्चाहरू भन्छ होइन।
जन्मेदेखि 13 वर्षसम्म हामी सबैको जिन्दगी नै के हो रे? मोज हो जिन्दगी। वाह, मोज हो जिन्दगी। 14 वर्षदेखि 25 वर्षसम्म भोज भने है मैले, भोज हो।
बोझ हो।
14देखि 25सम्म चाहिँ हाम्रो जिन्दगी चाहिँ मोज हो। फेरि मोज, अघि भोज अब मोज। अब जवानी चढ्न थाल्छ, सबै कुरा हुन थाल्छ, जसलाई देखे पनि राम्रो देख्न थाल्छ, यही पो हो कि मेरो लागि बनाएको गर्भ, यही हो मेरो केटी, मलाई त्यही केटी चाहिन्छ भन्न बेर पनि छैन, त्यही केटा चाहिन्छ भन्न पनि बेर छैन। यतिखेर अध्ययन सबै कुरा जे सबै कुरा, अनि यतिखेर चाहिँ मोज मस्ती। अनि यो कलेज गएको छ भनेर अर्कोतिर गइदिनु भइगयो। अहिले त थुप्रै कुरा, थुप्रै कुराहरू 25 वर्षसम्म मोज हो जिन्दगी। तपाईँ हामीले पनि मोज गऱ्यौँ होला। मैले पनि लभ गरेको थिएँ, मलाई पनि लभ लेटर आउँथ्यो, त्यसो छेउतिर बसेर हेर्ने, कता कता कुनातिर लुक्ने, यस्तै हो जिन्दगी, मोजै मोज जिन्दगी। त्यतिखेर के टेन्सन छ? बाउलाई टेन्सन छ, हजुरबालाई टेन्सन छ, आमालाई टेन्सन छ, छोराछोरीलाई टेन्सन छैन। तपाईँहरू मेरो पनि जिन्दगी त्यस्तै पार गरेर आयौँ कतिजना। हालेलुया। अब 26देखि 40सम्म चाहिँ खोजो जिन्दगी। 26देखि 40सम्म चाहिँ यो उमेर चाहिँ खोजो। अब केटी खोज्नुपर्ने हो कि, अब लभ मात्रै गरेर होइन, अब साँच्चीकै बिहा गर्नुपर्ने हो कि होइन? कतिले त यतातिर त्यो 25सम्मै भ्याइसक्छन् होइन, बिहा गरिसक्छन् भन्नु खोजेको। अनि त्यस पछाडि गएर अब के के खोज्ने, जागिर खोज्ने हो कि विदेशतिर पो जाने हो कि स्वदेशमै पो केही गर्ने हो कि, खोज हो जिन्दगी, खोज्न थाल्दछ अब सबैतिर। अनि त्यहाँबाट बालबच्चा जन्मिसकेको छ भने चाँडो बिहा गर्ने को, अब बालबच्चाको लागि के के खोज्नुपर्ने हो, तर्जुमा गर्नु पर्यो होइन, सबै खोज्दा खोज्दै जान्छ जिन्दगी 40सम्म चाहिँ खोज हो जिन्दगी। त्यस पछाडि 41देखि 60सम्म चाहिँ सोच हो जिन्दगी। 41देखि 60सम्म चाहिँ कतिजना हुन्छ उठाउनुहोस् त, 41देखि 60। वाह, सोच हो जिन्दगी। बिहा पनि गरियो होइन, नाति नातिना पनि हुन थाले, भइसके। अब सोच हो जिन्दगी, सबैतिर सोच्नु परेको छ, सबैलाई टार्नु पुर्याउनु परेको छ होइन। अब आफूलाई पनि रोग लागेको छ, मरिने पो हो, अब के हो, यही रोगले लाने पो हो कि, अब कता कता धेरै कुरा सोचेको सोचे, सोचो जिन्दगी हो। 40देखि 60सम्म, 61सम्म सोचो जिन्दगी। सोच्दा सोच्दै टेन्सन हुँदा हुँदै त्यतिखेर झन् प्रेसर हाई सबै कुरा थुप्रै कुराहरू हुन थाल्छन्। अब त्यहाँ सोच्दा सोच्दै तनावै तनाव छ जिन्दगी। अनि त्यस पछाडि 60भन्दा माथि जति बाँचिन्छ बोझ हो जिन्दगी। बोझ हो, मरेर पाए पनि हुन्थ्यो, काल पनि आउँदैन, यो सबै धेरै त्यस्तै मुखबाट सुन्न सकिन्छ होइन। अब बोझ हो जिन्दगी। हेर्नुहोस् त, भोजको जिन्दगी कहाँबाट सुरु भयो, के अरे भोजबाट सुरु भएको जिन्दगी कहाँ गएर अन्त्य हुने भयो? बोझमा अन्त्य हुने भयो। भोज हो जिन्दगी, मोज हो जिन्दगी, खोज हो जिन्दगी, सोच हो जिन्दगी, बोझ हो जिन्दगी। विश्वासीहरूको निम्ति के हो जिन्दगी? वा परमेश्वरले दिनुभएको उपहार। हालेलुया। परमेश्वरले तपाईँ र मलाई त्यसै यस धरतीमा ल्याउनु भएको छैन, केही महान उद्देश्य राखेर ल्याउनु भएको। त्यस कारणले यसो गर्दा गर्दै यो जीवनको रूपरेखा सिद्धिन्छ। प्रियहरू, अघि भनिहाल्यौँ, हामी पनि मर्छौँ, हामी पनि मर्छौँ। कहिलेकाहीँ मर्दैनौँ जस्तो पनि सोच हुन्छ, शरीरमा हामी पनि मर्छौँ। फेरि यहाँ गलत अर्थ नलागोस्, हामी कहिले पनि मर्दैनौँ, फेरि अर्को पनि यही छ। तर यो शरीर हामी एक दिन छोड्नु छ। जतिसुकै ह्यान्डसम भए पनि, जतिसुकै ब्युटी भए पनि, जतिसुकै जेसुकै भए तापनि एक दिन हामीले छोड्नु छ। त्यसै कारण त भजन सङ्ग्रह 90 को 10 र 12 मा, भजन सङ्ग्रह 90 को 10 र 12 मा चाहिँ त्यहाँ भजनका लेखकले के भन्छन् भनेदेखि मानिसको आयु त 70 वर्षसम्म हो, बलले भ्यायो भने 80 पुग्ला भनेर भन्छ। तैपनि जिन्दगी तितोमा बित्छ, शोकमा बित्छ भनेर उनले बताउँदछन्। अनि 12 पदमा गएर भन्छन्, हाम्रो आयु, हाम्रो जीवनलाई ठिकसँग गन्नलाई, ठिकसँग व्यतीत गर्नलाई सिकाउनुहोस् प्रभु भनेर भन्दछन्। त्यसै कारण हामीले हाम्रो जीवनको वास्तविकता जब बुझ्दछौँ, हामी सही प्रकारले जीवनलाई जिउन थाल्दछौँ। आमेन। सही प्रकारले के हो? सही प्रकारले वास्तविकता थाहा पाएन हामी परमेश्वरको वचनमा मन लगाउँछौँ, सङ्गतिमा, हामी प्रार्थनामा, हामी सुसमाचारमा। मैले बाँचेँ, अर्को एउटा मान्छे पनि बाँच्नुपर्छ। अब हामी यस्ता सोचहरू राख्न थाल्दछौँ। जीवनको वास्तविकता थाहा पाइसकेपछि हामी त्यसरी जिउन मन पराउँछौँ। हालेलुया, आमेन। ठिकै हो कि उही संसार अरू जस्तो छ त्यस्तै, अर्थात् हिजो हामी जे थियौँ त्यस्तै नै हामीलाई मनपर्छ, होइन नि त। हामी त अलिकति त्योभन्दा माथिबाट विचार गर्ने मानिस हो। अब म अर्को पनि एउटा कुरा गर्न चाहन्छु। यो 70 वर्षमा कतिजनालाई थाहा पनि होला, मैले एक सुरुमा एक दुईचोटि भने जस्तो पनि लाग्छ। यो 70 वर्षमा हामी चारवटा नाच गरेर जिन्दगी सिद्ध्याउँछौँ, चारवटा नृत्य। अघिको जस्तै छ यो, झन्डै झन्डै अघि चाहिँ नाचिनँ मैले, रूपरेखा बनाएँ 5वटा, अब अहिले चाहिँ नाचेर देखाइदिन्छु तपाईँलाई है त।
नाचौँ न त, अब नाच्यो भने अलिक बोल्न कम हुन्छ। के अरे एकदेखि जन्मेदेखि अब 1 वर्षदेखि 13-14 वर्षसम्म चाहिँ हाम्रो नचाइ चाहिँ कस्तो हुन्छ अरे भनेदेखि यो टाइपले नाच्छ। हेर्नुहोस् है, हात हल्लाएको हेर्नुहोस् पहिले। यो प्राय बच्चाहरू यसरी नाच्छ होइन, यसो यसो गरेर। एउटा नानी नाचेको देखाएको थिएँ मैले, एउटा त्यो के उसमा हालेर छ, उसले खुट्टा त एकदम नाच जताततै छ, तर उसको नाचको स्टाइल यस्तो यस्तो थियो क्या, यस्तो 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 गरिरहेको थियो क्या, कस्तो राम्रो नाचेको उसले। यस्तो त्यो के भन्छ त्यो लेङ्गा कि के लाएर सल यसो गरेर यसरी नाचेको थियो, तर यसरी नाचिरहेको थियो, एकदम यस्तो टाइपले नाचेको थियो। अनि यसले चाहिँ के जनाइरहँदो रहेछ भने मलाई केही पनि थाहा छैन, केही पनि थाहा छैन, केही पनि थाहा छैन, यो प्रकारले नाचिरहेछ। 1 वर्षदेखि 13-14 वर्षसम्म कसरी नाचेको छ केही पनि थाहा छैन। के थाहा त है, सबै टाउकोमा बाबुआमाको छ, हजुरबा हजुरआमाको छ, अभिभावकको छ, कसको छ, उसलाई केही पनि थाहा छैन। उसलाई त लगाइदिएछ, खुवाइदिएछ, पढाइदिएछ, ऋण गरे हो के गरे हो, उसलाई के टेन्सन, नो टेन्सन होइन। केही पनि थाहा छैन, जेसुकै होस् मलाई केही पनि थाहा छैन, मलाई जे जे भन्ने छ त्यही गरिदिने, स्कुल जा भनेको छ स्कुल गइदिने हो न, काम जे भन्ने छ अराएको छ त्यही मानिदिने हो, केही पनि थाहा छैन अरू। यसरी जित बित्दो रहेछ, यो खालको नचाइ हुँदो रहेछ त्यो बेलासम्म। सायद हामीले पनि यसरी केही पनि थाहा छैन भनेरै सिद्ध्यायौँ। त्यस पछाडि 14 वर्षदेखि माथि गएर 35 वर्षसम्म चाहिँ कस्तो खालको नचाइ हुँदो रहेछ भने चार भागमा लगाएको छ यो नचाइलाई चाहिँ। 14देखि 35सम्म चाहिँ नचाइको स्टाइल यस्तो। तपाईँ युवाहरूले नाचेको हेर्नुभयो भने प्रायःको नचाइ यस्तै हुन्छ, यस्तो यस्तो गरिरहेको हुन्छ, के हो होइन, यसले सङ्केत चाहिँ के गरिरहेको हो यो, यसको अर्थ रहेछ क्या। यस्तरी नाचिरहेको हुन्छ, खुट्टा जतासुकै पारोस् त्यो मतलब छैन, हातको सङ्केत प्रायः यस्तो हुन्छ, यसो गर्दै। यसले चाहिँ के सङ्केत गर्दो रहेछ 14देखि 35सम्म भने म सिङ्गल, अब एउटा जीवनसाथी चाहियो, म एउटा अर्को चाहियो, म एउटा अर्को चाहियो, यस्तो क्या जीवनसाथी खोजिरहेको छु है। हो नि त, 14 वर्षदेखि 35 वर्षसम्म त अधिकांश देशमा विश्वमा हेर्ने हो भने बिहा भइसक्छ। कोही ठाउँमा होइन हामीले 8 वर्षको पनि भागेर भन्ने पनि सुन्छु कहिलेकाहीँ होइन। त 8 वर्षमा त के भागेर के होला, त्यो के भन्छ अपवाद मात्रै हो। कसैले 40-50मा बिहा गर, ऊ मोतीलाल बोहरा, त्यसपछि अर्को के अरे हाम्रो कलाकार हजुर गौरी होइन राजेश शर्मा, हजुर मिथिला शर्मा र उहाँहरूले त उहाँ कतिमा बिहा गर्नु पऱ्यो, 60 नागेपछि कता बिहा गर्नु पऱ्यो भनेपछि त्यस्तो पनि छ अपवादमा। तर प्राय चाहिँ बिहे गर्ने समय मलाई साथी चाहियो, एउटा जीवन साथी, म एक्लै छु भन्ने सङ्केत गरेको क्या उसले, यस्तो गरेर नाच्छ। यसरी नाच्ने नि जिन्दगी चाहिँ यसरी नाच्दा नाच्दै आधा उमेर सिद्धिँदो रहेछ, 35 वर्ष है। 35सम्मको नचाइ यसले त्यही सङ्केत गरिरहेको छ। अब तेस्रो नचाइमा जाउँ न त हामी होइन, 35देखि 55सम्म चाहिँ कसरी नाच्छ रहेछ अरे मान्छे भनेदेखि अधिकांश अद्वैसी मान्छे नाचेको हेर्नुभयो भने एकदम यो के भन्छ स्लो गीत, अलि स्लोलाई के भन्छ यो ढिलो खालको बज्ने गीतहरूमा पनि लोकदोहोरीको भाषा के के भन्छ यस्तोमा पनि नाच्ने तरिका यही हो, हात छिटो छिटो भयो भने यस्तै त।
लोकदोहोरी।
मलाई नाच्न आउँदैन तर आज साह्रै जोस आयो, यस्तो प्रकारले नाचिरहेको हुन्छ। यसले के सङ्केत गर्दैछ भने चारैतिरको तनाव छ, सबैतिरको टेन्सन छ, यताको पनि टेन्सन यताको पनि टेन्सन, सबै। अर्थात् ढिलो नाच्यो भने सबैतिरको टेन्सन छ, तनाव छ मलाई। हो नि, बिहा पनि गरेको के किन होला भनेर, पढाइ पनि पढाइको डिग्रीसम्म। अस्ति अघिल्लो 2 हप्ता अगाडि एकजना इन्डियाको बहिनीले भन्नुहुन्थ्यो, मैले डिग्री पढेँ धेरै वर्ष लगाएर, तर बेकार मेरो समय बर्बाद भएछ। मेरो डिग्रीले मलाई परमेश्वर को हुनुहुन्छ भनेर कहिल्यै सिकाएन, बेकार रहेछ मेरो डिग्री। त्यो डिग्री सिग्री मैले उता राखेर म आज परमेश्वरलाई चिनेर परमेश्वरको महिमा गर्न पाउँदा यति खुसी छु भन्दै हुनुहुन्थ्यो। आमेन। त्यसकारण पढेर, जागिर खाएर, विवाहवारी गरेर, नाति नातिनाहरू पाइसकेर यो समयमा नि 40-35देखि 55मा सबै कुरा भइसकेपछि सबैतिरको तनाव छ उसलाई। अब पढेर पनि के भयो र, लडेर पनि के भयो र, बिहा गरेर के किन होला भने गरियो, आखिर छोराछोरी जन्मे, कतिजनाको नाति नातिना भए, सबैतिर बा म्याउ म्याउ गर्छन्, सबैलाई सबैको भइएको छ, सबैलाई टार्नु पुर्याउनै पर्छ भनेर यो खालको नाच्दो रहेछ क्या मान्छेले, कहीँ हेर्दैन पनि बिचरा। याद गर्नुभएको छ? गर्छ त? अब अघि पो गर्थ्यो त, अब अहिले के गर्छ? ए उता मुन्टे लाएर सबैतिरको तनाव छ, मलाई नबोला है, मलाई टेन्सन यो टर्चर नदिया है भन्ने प्रकारले नाचेर सिद्ध्याउँदो रहेछ। अन्तिम नचाइ है, अन्तिम 55देखि माथि जति बाँच्छ 70सम्म, बाइबल अनुसार 70 बलले भ्यायो भने 80 होइन त, भजन सङ्ग्रह 90:10। अब त्यो अन्तिम नचाइ चाहिँ कस्तो हुँदो रहेछ भने तपाईँ र मैले देखेका छु यो खालको नाच छ कि छैन? कतिजना देख्नु भएको छ? अधिकांश बुढाबुढीले नाचेको यस्तो हुन्छ कि हुँदैन? यो सङ्केतले, यो नचाइले के देखाइरहेछ? टाटा बाई बाई, पुग्यो, सबै कुरा भयो जिन्दगीमा, विवाह पनि भयो, सबै कुरा भयो, टेन्सन थियो, यो जिन्दगी अब तितो लाग्न थाल्यो। अघि भने जस्तै के हो अरे, 61देखि माथि बाँचुन्जेल कति हो अरे? बोझ हो जिन्दगी। भोजबाट सुरु भएको जिन्दगी बोझ भने जस्तै अब पुग्यो उसलाई, भयो, चाहिँदैन, सबै कुरा पुग्यो। कति उसले भोगिसक्यो नि त सबै कुरा, आखिर केही पनि रहन्छ। अब जान पायो हुन्थ्यो, कहाँ जाने चाहिँ थाहा छैन, अब जान पायो हुन्थ्यो, यसरी पुग्यो भनेर उसले नचाहेको सङ्केत गरिरहेछ। अर्थ छ त्यहाँ नाचेकोमा, त्यसै नाचे होइन त्यो। साँच्चीकै हेर्नुहोस्, निहालेर हेर्नुहोस्, हामी कुन नाचमा नाच्दैछौँ अहिले? हामी पनि यहाँ सबै वर्गको मान्छेहरू छौँ होइन, सबै वर्गको मान्छेहरू कस्तो खालको नृत्य हामी गर्दैछौँ है। कतिजना संसारमा आज यस्तै प्रकार, यो सबै हाम्रो विश्वासीको जीवनको मात्र नृत्य होइन, यो आम संसारको मैले यो कुरा गरेको। त्यसकारणले यो प्रकारको नाच नाच्दा नाच्दै हाम्रो जीवन खन्ती क्लास हुँदो रहेछ, सिद्धिँदो रहेछ। अब हामी कसरी जिउँछौँ, हामी कसरी बोल्छौँ, हामी कसरी व्यवहार गर्छौँ, हामी परमेश्वरका मानिसहरू हौँ प्रियहरू। त्यसकारण यो जिन्दगी केही पनि होइन, यो जिन्दगी एक दिन ढल्छ, तर हामीलाई थाहा छ हामी जुन दिन ढल्छौँ, जुन दिन हामी यस धरती छोड्छौँ, तब हामी परमेश्वर जस्तै हुन्छौँ। परमेश्वरलाई हामी देख्छौँ, आमुन्ने सामुन्ने देख्छौँ भनेर बाइबलले बताउँदैछ। अहिले चाहिँ हामी देख्न सक्दैनौँ, अहिले चाहिँ हामी विश्वास मात्रै गरेका छौँ हाम्रो परमेश्वर हुनुहुन्छ भनेर। हाम्रो आँखाले देख्न सक्दैन, किनभने आँखामा पर्दा लागेको छ, पापी आँखाले हाम्रो होइन। तर जुन दिन हामी आँखा चिम्लन्छौँ, हाम्रो मानवीय आँखा, शारीरिक आँखा, तब हामी परमेश्वर जस्तो हुनुहुन्छ त्यस्तै देख्दछौँ। पहिलो यूहन्ना 3:2 पद, जस्तो हुनुहुन्छ त्यस्तै हामी देख्नेछौँ। त्यसकारण प्रियहरू, अघि उहाँले बताएको कुरामा अब म वचनको उसमा आउन चाहन्छु। म 15 देखि 20 मिनट त अझै बोल्नुपर्छ। आज चाहिँ मैले तयार गरेको वचन चाहिँ के छ भने, म पेप्सी कोलामा पनि यहाँ चारवटा वचन तयार गरेको छ। चारवटा वचनमा कुन वचन यहाँ प्रचार गर्ने, कुन वचन तल प्रचार गर्ने, यहीँबाट यहाँ वचन प्रचार गर्ने, मलाई एकदमै धेरै यहाँ उकुस मुकुस भइरहेछ। किनभने तल पास्टर बुवा हुनुहुन्न, अनि तल पनि प्रभुभोज पनि छ। यहाँ सक्ने बित्तिकै त्यहाँ वचन अनि प्रभुभोजको सेवकाई छ। त्यहाँ जिम्मेवारी भएको कारणले गर्दाखेरि म कुन कसरी बाँडौँ भन्ने कुरा यहाँ चाहिँ परमेश्वरको निम्ति आजको सन्दर्भ साँच्चीकै पवित्र आत्माले यही देखाउन चाहनुहुँदो रहेछ। किनभने उहाँले सुरुमा मण्डली आउनुपर्छ भन्ने विषय कारण यो वचन तयार भएको छ। यही वचन यहाँनिर म तपाईँको बिचमा छोटकरीमा, यो त आधा घन्टा 35 मिनटको लागि तयार गरेको, तर म 20 मिनट भित्रमै सिद्ध्याउने गरी यो वचनलाई पस्कँदैछु। हामी फेरि खानेछौँ। आमेन। अघिको चाहिँ स्न्याक्स मात्रै हो। अहिलेसम्म मैले देखाएको सबै डान्स सबै चाहिँ स्न्याक्स मात्रै हो। बिहे भोजमा जाँदा पहिला यसो ल्याएर दिन्छ नि अलिअलि चख्नलाई, होइन? अनि त्यस पछाडि त्यो खाँदा खाँदै कति के के हाले आउँदैछ, पछि भोजै खान नसकिने क्या कहिलेकाहीँ चाहिँ, है? त्यस्तो खालको ल्याएर यसो दिए हुन्छ, आलु सालु यसो टक्क सिन्का सिन्का ल्याएर टक्क खाएपछि अनि पछि त भोजै खान नसकिने, होइन? त्यस्तो पनि बनाएको हुन्छ। जे होस्, अहिलेको स्न्याक्स हो। अब चाहिँ साँच्चीकै भोज सुरु भयो आजको लागि। आमेन। हालेलुया। किन मण्डली जानुपर्छ? शीर्षक यही छ, why go to church भन्छ इङ्ग्लिसमा, होइन? किन मण्डली जानु आवश्यक छ? को मण्डली आउँछ? हिजो हामीले धेरैलाई सुसमाचार सुनायौँ। कृष्ण भाइ यहाँ हुनुहुन्न, आज इक्जाम दिन जानुभएको छ। धेरैजना यहाँ मलाई खबर गर्नुभएको छ, कोही बुवा आमा आउँदै हुनुहुन्छ सुदूरपश्चिमबाट, म बस पार्क जाँदैछु भनेर जानुभएको छ। कतिजना सम्पर्कमा रहेर आउनु भएको छैन। यही सन्दर्भमा कोरियाबाट जयमसी पठाउनु भएको छ शर्मिला दिदीले सबै मण्डली परिवारलाई। यी इजरायलबाट पासाङ मैले जय मसीह सुनाइदिनु हरेक हप्ता उहाँले सम्झिराख्नु भएको छ। हामी धेरैजना बाहिर हुनुहुन्छ र यो युट्युबमा हामीले यहाँको सङ्गति, यहाँको म्यासेज उहाँहरूले सुन्नुहुन्छ। प्रभुको महिमा भएको होस्। र हिजो प्रचार गर्दै गर्दाखेरि मानिसहरूलाई हामीले भन्यौँ, भोलि हाम्रो 8 बजे सङ्गति सुरु हुन्छ, तपाईँहरू आउन सक्नुहुन्छ भनेर भन्यौँ। तर वास्तवमा उनीहरूको लागि यहाँ आएर उनीहरूलाई अर्थ लाग्दैन सुरुमा नै। येशू ख्रीष्ट को हुनुहुन्छ भनेर चिनेपछि मात्रै अर्थपूर्ण छ सङ्गति। आमेन। नचिनिकन के सङ्गति? ऊ भेला भएर यहाँ आउँछ, के के न होला भनेर एउटा भाइले भन्थ्यो, होइन सधैँ एउटै कुरो हुँदो रहेछ त्यहाँ त, अलिक फरक कुरो हुँदैन, यहाँ हुँदैन। येशूको नाम हो, भजन गाउने जहिले यही त हो नि, यहाँ अरू डान्स देखाउनु भएन, यहाँ प्रधानमन्त्री बोलाएर भाषण गर्नु भएन, होइन? सानो सानो ठाउँमा जे कार्यक्रम राखे पनि ठुल्ठुला मन्त्रीहरूलाई बोलाएर उद्घाटन गर्ने, अनि त्यहाँ यसो भन्नुभयो उहाँले त्यो कार्यक्रममा भन्छ, त्यहाँ यहाँ अर्को कार्यक्रम भनेर अर्को हुँदैन। यहाँ जहिले पनि परमेश्वरको वचन बाइबलबाट पस्किएर हामी भोज खान्छौँ, उहाँलाई प्रशंसा आराधना गर्छौँ, भेटी उठाउँछौँ, सबै कुरा गर्छौँ। आमेन। एउटै हुन्छ, एकै खालको हुन्छ प्रायः। त्यसै कारण उनीहरूलाई हामीले भनेको अर्थ छैन आउनुहोस् भनेर, तर हाम्रो लागि अर्थपूर्ण छ। Why go to church? किन मण्डलीमा आउनुपर्छ? आमेन। आजको वचनको शीर्षक किन मण्डली, यो शब्दलाई यहाँ राखेर जानु होला। कतिपय भन्छन् मण्डलीमा एकदम बोरिङ हुन्छ, के को जानु। सुन्नुहोस् है, अलिकति यस्तो कुराहरू छ यहाँ संसार सबैको विचार हो, के अरे सबैको सबै ठाउँमा हुने कुरा हो। कतिपयले बहाना गर्छन् कि मण्डलीका मानिसहरू अपरिचित छन्, के जानु, कसैले बोलाउने है, कसैले ओहो बाबु भाइ बहिनी दाजु केही भन्ने होइन, के जानु, हामी पनि चिन्दैनौँ, उनीहरू पनि चिन्दैन, के जानु मण्डली, यो खालको बहाना बनाउँछ। कतिजना भन्छन् असहयोगी छन्, आफ्ना कति कुराहरू आशाहरू पुरा नै हुँदैनन्, के चर्च जानु, आफूलाई एकतिरको टेन्सन छ, चर्चमा गयो भने अर्को कुरा हुन्छ, के जानु। सुन्नुहोस् है, हामी पनि यसमा पर्न सक्छौँ। आफ्नो बारेमा अरूले थाहा पाउलान् भनेर पनि कतिजना मण्डलीमा आउन चाहँदैन। आफ्नो बारेमा थाहा हुन्छ त्यहाँ भनेर गोप्य रूपमा बस्न चाहन्छ, नदेखाउन चाहन्छ आफ्नो व्यवहार, आफ्नो जीवनशैलीलाई, अनि आफ्नो बारेमा थाहा पाउँछन् भनेर पनि चर्च आउन चाहँदैनन्। कतिजना टिभी र इन्टरनेटको जमाना भएकोले पनि आफूले चाहे जस्तो वचन, युथ वचन चाहिँ धन्यवाद। कतिजना चाहिँ यस्तो सोच्छन् कि टिभी र इन्टरनेटको जमाना भएकोले पनि आफूले चाहे जस्तो वचन फेसबुकमा, युट्युबमा अहिले आइहाल्छ, किन चर्चमा जानु, चर्चमा गए जहिले एउटै वचन, जहिले त्यही कुरा, जहिले त्यही मुख, त्यही मुख, त्यही मुख, कुन कुन मुख है, तर परमेश्वर बोलिराख्नु भएको हुन्छ। हालेलुया, आमेन, आमेन, आमेनद्वारा एक्सर्साइज गरेको है। त्यसैले फेसबुक खोलौँ, युट्युब खोलौँ, अहिले यस्तो जमाना छ, सबै थरीको वचन आइरहेको हुन्छ, ऊ कहाँ अमेरिकाको मान्छेले बोलिरहेको हुन्छ, यता यता ऊ विभिन्न चर्चको आइरहेको हुन्छ, त्यही हेरौँ न, के को चर्च जानु। चर्च गयो भने गाडी भाडा तिर्नुपर्छ, खुट्टालाई गाह्रो हुन्छ, हिँड्नु पनि पर्यो, खर्च पनि हुन्छ, टाइम पनि धेरै जान्छ, घरैमा बसी बसी 1 घन्टा 1.5 घन्टा बिताउने अनि काममा लाग्ने, यस्तो पनि सोच हुनसक्छ। कतिपय सोच्छन् मैले चाहे जस्तो केटाकेटी त्यहाँ छैनन्, मण्डली गएर के फाइदा, जीवनसाथी रोज्ने एउटा बहाना बनाउँछ। कतिपयले शनिबार आफन्त परिवार घुमघाम रमाइलो गर्ने दिन हो, भेटघाट गर्ने दिन हो, यसको निम्ति छुट्याउनुपर्छ भनेर बहाना बनाउँछ। कहाँको चर्च गइरहनु फेरि यो बेला न को बेला। कतिले भन्छन् नियमित रूपमा मण्डली जाने नजाँदा पनि हुन्छ होला, प्रभु भोजमा एकचोटि मैले अघि हाम्रो एकजना दाजुलाई भन्दै थिएँ, रविन्द्र गुरुङ दाजुलाई, कमसेकम तपाईँ होटल भएको कारण त्यस्तो भ्याउनै हुन्न भने पनि दिदी त लगातार आउनु भएको छ, महिनामा एकचोटि प्रभु भोजमा त आउनुहोस् है भनेको थियो, महिनामा एकचोटि त आउने हो भन्नुभएको छ होइन। भनेपछि हप्तैमा आउनुपर्ने हो नि त, तर मैले पनि त्यो खालको छुट दिएछु नि त होइन। त्यस कारणले कहिलेकाहीँ जाँदा भइगयो नि, त्यस्तो खालको सोच। अनि तर कतिजना विश्वासीहरू चाहिँ नियमित रूपमा चर्चमा आउने गर्छ, नियमित रूपमा, आमेन, नियमित रूपमा परमेश्वरको भवनमा परमेश्वरसँग रहेर परमेश्वरको वचन सुनेर आफ्नो जीवनलाई परमेश्वरको सम्बन्धमा बलियो बनाउनको निम्ति। हालेलुया। अनि कतिले सोच्छन् जन्मदा विवाह गर्दा र मर्दाखेरि मात्रै चर्च सम्झिन्छन्। जन्मिँदाखेरि चर्चमा अर्पण गर्न होइन, अनि विवाह गर्दाखेरि केटी खोजिदिनु न हौ, बिहा गर्नु पर्यो, अर्थात् केटा खोजिदिनु न, छोरी दिनु पर्यो, त्यस पछाडि मर्दाखेरि चर्च खोज्छन् रे। अङ्ग्रेजीमा एउटा भनाइ छ ह्याच म्याच अनि त्यस पछाडि डिस्प्याच भनेर छ होइन। ह्याच म्याच डिस्प्याच, यसको अर्थ चाहिँ ह्याच भनेको चाहिँ जन्मनु, म्याच भनेको चाहिँ सम्बन्ध गाँच्नु अर्थात् जोडिनु, अर्थात् डिस्प्याच भनेको चाहिँ यो धरती छोड्नु रे क्या।
र यस्तो बेला मात्रै चर्च सम्झिने। वास्तवमा के मण्डली जाँदा वा नजाँदा हाम्रो आत्मिकी जीवनमा यसको प्रत्यक्ष असर पर्छ त? पर्छ कि पर्दैन होला? चर्च नजाँदाखेरि आत्मिकी जीवनमा, शरीरको जीवनको कुरा होइन, आत्मिकी जीवनमा मण्डली नजाँदा असर पर्छ कि पर्दैन होला? कतिजना भन्नुहुन्छ पर्छ? अब पर्छ भने के के पर्छ हामी ध्यान दिएर सुन्नेछौँ। बाइबलले दृष्टिकोणमा के मण्डली अर्थात् चर्च जान आवश्यक छ, यसबारेमा हामी छवटा बुँदाहरू विशेष गरी तपाईँलाई बताउँछु। छवटा बुँदाहरू। पहिलो, परमेश्वरको इच्छा र हामीलाई इच्छा छ कि मण्डली जाऊ, अर्थात् एकै ठाउँमा भेला हो। विश्वासीहरू एक ठाउँमा भेला हुनु परमेश्वरको आज्ञा हो। सातौँ दिन विश्राम दिन, होइन? पुरानो करार हेऱ्यो भने त सिनको पनि भाँच्नु पाइँदैन, खाना पकाउनु पनि पाइँदैन शनिबार। हामी त कतिजना खाइवरी आएको छौँ, होइन? अर्थात् कतिजना अब गएर खान्छ, होइन? खाना पकाउनु पनि हुँदैन, सिनको भाँच्नु पनि हुँदैन, काम गर्नै हुँदैन। अझै बेलुका राति 12 बजेदेखि नै, राति 12 बजेदेखि आज राति भरेसम्म चाहिँ केही पनि गर्नै हुँदैन। त्यस्तो पनि पुरानो करारमा छ। शनिबार भनेपछि त्यस्तो खालि आराधना परमेश्वरसँग मात्रै गर्ने। तर हामीले त 1.5-2 घन्टाको कुरा हो। 8:30 सङ्गति सुरु भएर 10 बजे, तर 8 बजे सुरु भयो भने चाहिँ 9:30 है। त्यसैले 1.5 घन्टा, अनि आउन जानलाई टाढा हुनेलाई पनि 1.5 घन्टा राख्ने, 3 घन्टाको समय हामी प्रभुको निम्ति छुट्याउँ। त्यसकारण पहिलो कुरा परमेश्वरको आज्ञा हो, परमेश्वरको इच्छा छ हामी एक ठाउँमा भेला भएर सङ्गति गरौँ। आमेन। किन चर्च जानुपर्छ? आत्मिक जीवनमा असर नपार्नको निम्ति चर्च आउनुपर्छ। दोस्रो कुरा, आत्मिक वृद्धि र विकासको निम्ति, आत्मिक वृद्धि र विकासको लागि हामीलाई चर्चमा आउनु आवश्यक छ। उदाहरणीय जीवन जिउन र अरूको जीवनमा असल प्रभाव छोड्न पनि चर्च आउनु आवश्यकता छ। उदाहरणीय जीवन कसरी जिउने, अरूलाई प्रभाव कसरी पार्ने? अब हामी नै भरिएका छैनौँ, हामी नै बनेका छैनौँ भने हामी अरूलाई कसरी बनाउन प्रभाव पार्न सक्छौँ? त्यसकारण हामी आउनुपर्छ। पाँचौँ कुरा, चौथो कुरा, ख्रिस्टको आगमनमा जागा रहन अर्थात् तयार भइरहनको लागि चर्च आउनुपर्छ, मण्डली आउनुपर्छ। पाँचौँ कुरा, हाम्रो सफा र शुद्ध विवेक कायम राख्नलाई पनि हामी चर्च आउनुपर्छ। सफा र शुद्ध विवेक कायम राख्नु, नभए त संसारले के के हालिदिइसक्छ, हालिदिइसक्छ, जाम भइसक्छ। यहाँनिर जाम सर्भिसिङ गर्नको लागि पनि आइरहनुपर्छ। हालेलुया। चर्चमा सफा विवेक र शुद्ध विवेक कायम राख्नको लागि हुन्छ। अन्तिम कुरा, सही प्रकारले मण्डली सञ्चालन गर्न पनि मण्डली आउनुपर्छ। सही प्रकारले मण्डली सञ्चालन हुनुपर्दछ। यदि मण्डली सञ्चालन गर्नको निम्ति एकजना पास्टर, एकजना विश्वासी, एकजना अगुवा भएर हुँदैन। सबै शरीरका अङ्गहरू उत्तिकै सक्रिय हुनु आवश्यक छ। आमेन। शिर मात्रै भएर हुँदैन, हातले पनि काम गर्नुपर्छ, आँखाले पनि काम गर्नुपर्छ, खुट्टाको पनि काम छ। मण्डली भनेको शरीर हो। आमेन। एउटै शरीरको अङ्गहरू हो। त्यसकारण मण्डली सङ्गठन बलियो हुनको लागि, सञ्चालन गर्नको निम्ति पनि अन्तिम कुरा चर्च आउनुपर्छ। यसको बारेमा म सरर अलिअलि छवटा बुँदालाई व्याख्या गरेर आजको वचनलाई अन्त गर्न चाहन्छु। पहिलो कुरा, हामी परमेश्वरको आज्ञा हो र परमेश्वरको इच्छा पुरा गर्न चर्च आउनुपर्छ। To fulfill the command of God भनेर इङ्ग्लिसमा भनेको छ। हिब्रू 10:24 र 25 पद, एक ठाउँमा भेला हुन नछोड। पहिलो पद, पहिलो खण्ड छ, एक ठाउँमा भेला हुन नछोड। कसले भन्दै हुनुहुन्छ? परमेश्वरको वचन। एक ठाउँमा भेला हुन नछोड। अर्को पनि छ, रोमी 14:19, 15:1-3, हिब्रू 3:12-14, यहाँ लेखेको छ, एक अर्काको सुधारको लागि पनि, एक अर्काको सुधार हुनको लागि हामी भेला हुन्छौँ। हामी भेला हुँदाखेरि के हुन्छ? एक अर्काको सुधार हुन्छ। आज भद्र सरले बोल्दै गर्दा मलाई धेरै उत्साह भयो, मेरो जीवनमा आत्मिक सुधार हुन्छ यो कुराले। आमेन। के हुँदैन? कसैले बोल्दा हाम्रो जीवनमा केही पनि त्यो अर्थ लाग्दैन भने बेकारै हुन्छ नि त। त्यसकारण यहाँबाट प्रशंसाको गीत गाउँदा, यहाँबाट वचन बोल्दा, यहाँबाट जति पनि कुराहरू हुँदाखेरि हामी आशिषित हुन्छौँ, हामी एकअर्काबाट सिक्छौँ, भरिन्छौँ। त्यस कारणले गर्दाखेरि एकअर्काको सुधारको लागि हामी भेला हुन्छौँ। र मत्ती 6:33 अनुसार उहाँको राज्य खोज्नलाई आफ्नै राज्य होइन, हामी भेला हुनुको उद्देश्य आफ्नो राज्य खोज्नलाई होइन, परमेश्वरको राज्यको खोजी गर्नको लागि हामी मण्डलीमा आएका हुन्छौँ, भेला भएका हुन्छौँ। आमेन। सिद्धियो, पहिलो मुद्दा सिद्धियो। हामी मण्डलीमा परमेश्वरको इच्छा पुरा गर्न, आज्ञा पुरा गर्न आइरहेका हुन्छौँ। अनि त्यसले गर्दा एकअर्काको सुधार हुन्छ। एक ठाउँमा भेला हुन छोड्नुहुन्न भनेर प्रभुले भन्नुभयो। उहाँको राज्य खोजी गर्नको लागि हामी यहाँ आउने गर्दछौँ। दोस्रो बुँदामा जाउँ। दोस्रो बुँदा चाहिँ के छ? अघि तपाईँले टिप्नुभयो अथवा ध्यान दिनुभएको छ भने दोस्रो बुँदा आत्मिक वृद्धि विकासको लागि हामी चर्चमा आउँछौँ, हाम्रो जीवनको आत्मिक वृद्धि विकासको लागि। हिब्रू 5:12-14, कलस्सी 3:16 यहाँ लेखिएको छ, हामी परिपक्व हुन आवश्यक छ। के हुन आवश्यक छ? परिपक्व। जन्मेर मात्रै हुन्छ? हुँदैन। त्यसकारण चर्चमा हामी आउँछौँ, हामी आत्मिक वृद्धि र विकासको निम्ति। सधैँ उस्तै हुने होइन। हामी के छौँ रे? जीवित पनि छौँ। जीवित भनेको एउटा बिरुवा उम्रियो, उम्रेर दुईटा पात हालेको हालेको छ, हालेको छ, त्यति दुई पात भइसक्यो, 5 वर्ष भइसक्यो, दुईटा पातै बसिरहेछ। त्यो जीवित हो? कठ्याङ्ग्रेको हो कि के भएको थियो? बढ्दैन पनि, मर्दैन पनि, त्यही छ। कि चिसो हो कि के हो रे? तातै हो, तर मन तातो भएर नबस्छ। परमेश्वरको वचन प्रकाशको पुस्तकमा लेखिएको छ। हामीले यहाँ अम्बा रोपेका थियौँ अगाडि, अनि बाटो पर्छ अरे भनेर, अनि फलफुल फुलहरू पनि रोप्न चाहन्छौँ, तर घरि आएर बाटो पर्छ अनि भत्काउनुहुन्छ घरि। अनि यो हप्ता हामीले धेरै मेहनत गरेर खनेका छौँ यहाँनिर। अनि मलाई अलिक जिउ पनि दुखिरहेछ, यो साह्रो साह्रो बाँझो भएछ, अनि यहाँ कसरी हुन्छ अलिकति सुन्दरता होस् भनेर। अनि भन्न खोजेको के भने यसबाट यहाँ रोपेपछि रोपेको कुराहरू बढेन भने के आनन्द हुन्छ? त्यो सर्न त सर्यो कि घिरिक्क परेर बस्यो भने सुन्दरता आउँछ? सुन्दरता आउँछ? अम्बा रोपेका थियौँ गत वर्षहरूमा, दुईवटा अम्बा चाहिँ एकदमै हौसेर आयो, एउटा अम्बा चाहिँ किक्रिक्क परेर बस्यो, त्यसलाई फेरि जान्छ भनेर हामीले त पछाडिपट्टि सारेका छौँ, अनि त्यहाँ पनि किक्रिक्क परेर बसिरहेको छ। भनेपछि जीवित हो भने के हुनुपर्छ? बढ्नुपर्छ, बढ्नु आवश्यक। हामी जीवित हौँ, हामी के हुनुपर्छ? बढ्नुपर्छ। पातहरू मुनाहरू त्यहाँ लाग्नुपर्दछ। त्यसकारण वृद्धि र विकासको निम्ति हामी चर्चमा आउने गर्छौँ। जसरी दाउराहरू एकसाथ जोडेर, अघि सञ्चालक भाइले भन्दै हुनुहुन्थ्यो राम्रोसँगले, हामी एक ठाउँमा भेला हुनु सङ्गतिको मतलब दाउराहरू एकै ठाउँमा भेला गरे जस्तो हो, छुट्याएर राख्यो भने निप्छ, त्यसले राप ताप दिँदैन। त्यसरी दाउराहरू एकसाथ जोडेर आगो बल्दाको राप र त्यसले पार्ने असर जस्तो हुन्छ, त्यस्तै सङ्गतिको पनि ठुलो अर्थ हुन्छ। एकसाथ भेला हुनु, गीत भजन गाउनु, गीत भजन गाउँदा दुई चार आवाज मात्रै होइन, सबै मिलेर गाउनु, बारम्बार भनिराखेका छौँ, सबै मिलेर हाम्रो आवाजहरू गुन्जियोस्, परमेश्वरको महिमा भएको सुन्नेहरूले पनि अनुग्रह पाउन्। त्यसकारण हामी सङ्गतिमा आउँछौँ। अन्तिम कुरा, अन्तिम होइन, तेस्रो कुरा, तेस्रो कुरा के थियो? उदाहरणीय जीवन जिउन र अरूको जीवनमा पनि असल प्रभाव छोड्नको लागि हामी चर्चमा आउने गर्छौँ। To provide a good example and influence भनेर इङ्ग्लिसमा छ। पहिलो तिमोथी 4:12, तीतस 2:7-8। हामी उदाहरणीय जीवन जिउन र अरूलाई त्यो प्रभाव पार्न बाइबलले हामीलाई बताएको छ। अर्थात् हामी उदाहरण के अरे हामीले बाइबल जान्नु आवश्यकता छ, जसको निम्ति हामी एक ठाउँमा भेला हुन्छौँ। नियमित रूपमा हामी मण्डली आउँछौँ। मत्ती 5:15 र 16 अनि पहिलो पत्रुस 2:12 हेर्छौँ भने त्यहाँ नुन र ज्योतिको उदाहरण दिएको छ। नुनले के गर्छ? स्वाद दिन्छ। आमेन। नुनले स्वाद दिन्छ अनि ज्योतिले अँध्यारो हटाउँछ। अरूको जीवन अँध्यारो भइराखेको छ, बिना स्वादको भइराखेको छ। त्यसकारणले क्रिस्चियनहरूलाई परमेश्वरको वचन बाइबलमा येशू आफैले यहाँ के भन्दै हुनुहुन्छ मत्ती 5 भने, तिमीहरू संसारको के हो रे? नुन हो अनि ज्योति हो। स्वाद दिने र चम्किने मानिसहरू हामीहरू। अब अरूलाई प्रभावै पारेन भने हाम्रो जीवन किक्रिक्क भएर के भयो? त्यसकारण हामी सङ्गतिमा चर्चमा भेला हुने गर्छौँ। चौथो कुरो के छ? ख्रिस्टको आगमनमा जागा रहन अर्थात् तयार भइरहन पनि हामी चर्चमा आउने गर्छौँ। ख्रिस्टको आगमन नजिकै छ। परमेश्वरको वचन मत्ती 24:44 पद, 25:13 पद, मर्कुस 13:33-37 पद अनुसार प्रभु आउने दिन कतिखेर हो थाहा छैन। परह्याप्स टुडे भनेर भनिएको छ, सायद आज नै। कहिले रे प्रभु आउने दिन? सायद आज नै। के हामी सबैलाई थाहा छ? आमेन। पर प्रभु येशूले के भन्नुभयो? म चाँडै आउँदैछु। सायद सबैजनाको आवाज आएन त। सायद आज नै, सायद आज नै। समातेर बस्नुपर्ने। त्यसकारण 2 हप्ता अगाडि पक्रेर राखौँ हाम्रो विश्वासलाई भन्ने आएको थियो। त्यसकारण तयार भइरहनको लागि, जागा भइरहनको लागि सायद आज नै। यस्तोलाई समातेर त कहाँ यही लडिहाल्छ, भोलिसम्म होइन, झ्याप्प लगाएर टेबल मुनि छिर्दा सुरक्षा हुने हो कि पिल्लरलाई समात्दा हुने हो कि होइन, केलाई समाते भूकम्प आयो भने?
त्यसकारण जागा रहनको लागि, तयार भइरहनको लागि परमेश्वरको वचनले भन्छ। येशूले वर्षौँ अघि भन्नुभएको थियो वचन, सायद आज नै, अनि आज पनि यो भइ नै राख्नु भएको छ कि प्रभु आजै आउनुहुन्छ कि के थाहा, भूकम्पहरू जानेछन्, यस्तो हुनेछ उस्तो हुनेछ, सबै कुरा बाइबलमा भएको कुरा पुरा भइरहेका छन्। 2072 सालमा त्यस्तो हुन्छ भनेर कसले जानेको थियो र? वचन बोल्दा बोल्दै आएको थियो कति ठाउँमा, होइन? कतिजना चर्चमा घरमा पनि मरेका थिए, अरू मानिसहरूले विभिन्न कुरा खै त बचाएन अरे। त्यस्तो मूर्खता होइन। शरीरको कुरा प्रभुले गर्नुभएको छैन। शरीर जतिखेर जहाँ पनि दुर्घटना हुनसक्छ। उहाँले बचाउने भनेको आत्मिक जीवनको लागि, हाम्रो आत्मालाई सुरक्षा दिने कुरा हो। शरीरलाई पनि दिनुहुन्न भने होइन, तर त्यहाँबाट केही पाठ सिकाउन चाहनुहुन्छ प्रभुले। थुप्रै कुराहरू भलाइको लागि ती कुराहरू आइरहेको हुन्छ। हाम्रो लागि हेर्दा हो मरियो, तर प्रभुले त्यसरी कहिले पनि हेर्नुहुन्न। त्यसैले परमेश्वरले भन्नुभएको वचन अनुसार तपाईँ र म, उहाँले दोहोऱ्याइ दोहोऱ्याइ भन्नुभएको छ मत्ती 24:44 मा, 25:13 मा, मर्कुस 13:33-37। त्यसकारण बाइबलमा जहाँ एक पटकभन्दा बढी दोहोरिएको छ कुनै पनि खण्ड भने त्यो चाहिँ महत्त्वपूर्ण छ, धेरै महत्त्वपूर्ण छ, दोहोऱ्याइएको छ, विशेष छ। जस्तै उदाहरणको लागि मलाई बिहान चाहिँ तपाईँ त्यसरी जाँदै गर्दा त्यहाँ पसलबाट दुध लिएर आउनु नि भनेर मेरो श्रीमतीले भन्नुभयो भने अनि बिर्सिनुहुन्छ भने सुन्नुभयो, दुध लिएर आउनु है, फेरि बिर्सिनु होला है, त्यो दुध लिएर आउनु नि, दुध दुध धेरैचोटि भनेपछि के छ, त्यो बिर्सिनुहुन्न, मैले दोहोऱ्याइ दोहोऱ्याइ भनेको छ। त्यस्तै धेरै ठाउँमा लेखेको कुरा चाहिँ दोहोऱ्याइ दोहोऱ्याइ विशेष छ भन्ने कुरा हामीले बुझ्नु पर्दछ। त्यसैले मण्डली हामी किन आउँछौँ? आगमनमा जागा रहन, तयार भइरहनको लागि। सेकेन्ड लास्ट, अन्तिम भन्दा अगाडि हाम्रो सफा र शुद्ध विवेक कायम राख्नलाई हामी चर्चमा आउँछौँ है। पहिलो पत्रुस 3:21, पहिलो तिमोथी 1:5 र 19 पद। जब हामी मण्डली जानलाई बहाना गर्न थाल्छौँ तब पछि पछि गएर यो आदत नै हुन्छ, आदत नै हुन्छ कि आदत कस्तो हुन्छ भने हृदय पनि कडा हुँदै जान्छ। अब मण्डली आज गएन, भोलि गएन, पर्सि गएन, अथवा अर्को हप्ता गएन, 5 महिना गएन, 10 महिना गएन, वर्ष दिन गएन, 2 वर्ष गएन भने त्यो बहाना जस्तो बन्दै जान्छ र हृदय पनि कडा भएर जान्छ। अनि हृदय कडा भइसके पछाडि के हुन्छ भन्दाखेरि हामी चाहिँ गनगन गर्न थाल्छौँ अनि गनगन हुँदा हुँदै हामी पतनतिर जान सक्छौँ भनेर बाइबलले बताउँदछ। हिब्रू 13:18 मा, पहिलो तिमोथी 4:2 पदमा, पहिलो तिमोथी 4:2 पदमा। सुरु सुरुमा त मण्डलीमा उत्साह साथ हामी आउँछौँ, के किन होला भनेर पनि आउँछौँ, तर पछि पछि गएर अनि हामीलाई त्यस्ता कुराहरू जब आउँछन् अनि त्यही कुरामा हामी अल्मलिन थाल्छौँ, जसले गर्दा हाम्रो जीवन तितो खल्लो र पतनतिर धकेलिराखेको हुन्छ। यो सबै परमेश्वरको इच्छा होइन, दुष्टको इच्छा हो। हामीलाई हाम्रो जीवन हामी ठिकै गरेको होला, तर दुष्टले सङ्गति गरेको मन पराउँदैन, चर्च गएको मन पराउँदैन, बाइबल पढेको मन पराउँदैन। त्यसकारण हामीले यस्ता कुराहरूबाट होसियारी भएर प्रभुको महिमा गर्न भेला हुनु आवश्यक। यसरी संसारमा धेरै जाने बुझेको थियोलोजी गरेकाहरूले पनि के भन्छन् रे भने भेला हुने कुरामा चाहिँ बहाना गर्दै जान्छन्। अब मैले बाइबल जानेछु, पढेको छु, म धेरै जानिसकेँ, सिनियर हो, म 50 वर्ष अगाडिदेखिको विश्वासी हो, बाइबल खरलप्पै आउँछ भन्नेहरूले पनि बहाना गर्छन् रे। कहिलेकाहीँ बहाना बनाउँदै जान्छन् अनि बहाना बिस्तारै बिस्तारै बहानाबाट हृदय कठोर हुन्छ, हृदय कठोर भइसके पछाडि गनगन सुरु हुन्छ अनि गनगन सुरु भए पछाडि बिस्तारै पतनतिर जाने कुरा बाइबलमा हामी इतिहासमा हेऱ्यो भने देखिन्छ। अन्तिम कुरोतिर लान चाहन्छु। अन्तिम कुरा के छ हाम्रो? सही प्रकारले मण्डली सञ्चालन गर्न पनि मण्डली जानु आवश्यकता छ। सही प्रकारले सञ्चालन हुनको लागि पनि मत्ती 16:18 प्रभुको नजिकको चेलालाई भन्नुभयो, प्रभुले के भन्नुभयो? तिमी पत्थर हौ र तिमीमाथि म, यस चट्टानमाथि म मेरो मण्डली स्थापना गर्नेछु। त्यसकारण परमेश्वरले आफ्नो मण्डली आफैले सुरु गर्नुभएको छ यस पत्थरमाथि। त्यसैले यो मण्डली बाइबलमा जहाँ लेखिएको छ, भवन होइन तपाईँ र म, भवन होइन तपाईँ र म हौ। तपाईँ र म भेला भएन भने भवनले परमेश्वरको आराधना र महिमा गर्दैन। हामी एकसाथ भेला हुनुपर्छ। त्यस पछाडि हामी सँगसँगै हामीसँग भएका कुराहरू, परमेश्वरले दिनुभएका कुराहरूलाई हामी सेयर गरेर, बाँडचुँड गरेर यसद्वारा हामी परमेश्वरको राज्य विस्तारको निम्ति अगाडि बढ्न सक्छौँ। परमेश्वर यसको दुलाहा हुनुहुन्छ, परमेश्वर नै यसको शिर हुनुहुन्छ, हामी यसका अङ्गहरू। मण्डलीमा विभिन्नता हुन्छ, शरीरमा विभिन्न अङ्गहरू हुन्छ। त्यसकारणले हामी सबैजना भेला भयौँ भने मात्रै यो सपाङ्ग मण्डली हुन्छ, नत्र भने अपाङ्ग मण्डली हुन्छ। बुझ्नुभयो? सबैजना भेला भयो भने मात्रै सपाङ्ग मण्डली हुन्छ, नत्र भने यो मण्डली अपाङ्ग मण्डली हुन्छ। एउटा हात भएन भने के हुन्छ?
अपाङ्गता हुन्छ। त्यसकारण तपाईँहरूमध्ये कतिजना हात हुनुहुन्छ, तपाईँहरूमध्ये कतिजना खुट्टा हुनुहुन्छ, तपाईँहरूमध्ये कतिजना आँखा हुनुहुन्छ, तपाईँहरूमध्ये कतिजना कान हुनुहुन्छ, तपाईँहरूमध्ये कतिजना नाक हुनुहुन्छ। सुन्दैन भने के हुन्छ? नाकै नभएको मान्छे के हुन्छ? त्यसकारण येशू ख्रीष्ट यस मण्डलीको शिर हुनुहुन्छ, हामी चाहिँ शरीरका शिरका अरू अङ्गहरू हौँ, शरीरका अङ्गहरू हौँ। त्यसकारण हामी सबै महत्त्वपूर्ण छौँ। हामी सबै प्रभुलाई चाहिन्छ। म त नगए पनि हुन्छ होला, मेरो त के खाँचो छ र, मलाई त मन पनि पराउँदैनन्, म त मन पनि पर्दिनँ त्यो मान्छेलाई। होइन, यो परमेश्वरबाट आउँदैन, तर परमेश्वर सबैलाई मन पराउनुहुन्छ। परमेश्वरको शरीरका अङ्गहरू हौँ हामी। उहाँ हाम्रो शिर हुनुहुन्छ, मण्डलीको शिर हुनुहुन्छ। हामी सबैजना एकसाथ भेला हुन छोड्दैनौँ। अनि यो एउटा यस्तो एउटा सङ्गठन हुन्छ, अर्थात् यस्तो एउटा संरचना तयार हुन्छ जसद्वारा मण्डलीहरू स्थापना हुन्छन्, वृद्धि हुन्छन्, बढ्दै जान्छन्। त्यस कारणले बाइबल खण्डमा हामीले हेर्ने हो भनेदेखि यहाँनिर एफिसी 4:14, 15, 16 र पहिलो कोरिन्थी 12:12-19 हेर्ने हो भने एकले अर्काको भार उठाओ, प्रभुको महिमा गर, एकअर्कामा समर्पित हो र यसरी तिमीहरू अगाडि बढ, एकसाथ भेला हुन नछोड। प्रतिस्पर्धामा होइन, उसले यसो गरेछ म पनि यसो गर्छु भनेर प्रतिस्पर्धामा होइन, गनगनमा होइन, विवादमा होइन, तर मिलेर एकसाथ भएर मण्डली प्रभुको राज्यको निम्ति अगाडि बढ्दछ। त्यसकारण चर्च जानुको मुख्य कारण यही हो। 5-6वटा कुरा नबिर्सिनु होला, 6वटा कुरा हामी किन चर्च जानु आवश्यकता छ। आमेन। पहिलो दिन एफिसी 4:14, 16, पहिलो कोरिन्थी 12:12-19। जागा भइरहनको लागि सबै कुरा गरौँ। र अन्तिममा एउटा पद पढेर हामी प्रभु भोजमा सहभागी हुनेछौँ। प्रेरित 2 अध्यायको 42 पद। प्रेरित 2 अध्यायको 42 पद। तपाईँसँग बाइबल छ भने पनि खोल्नुहोस्, छैन भने पनि म तपाईँको बिचमा पढेर सुनाउँदैछु। प्रेरित 2 अध्यायको 42 पद हामी धेरैलाई थाहा पनि छ। कसलाई थाहा छ कन्ठै? ल ठिक छ, म पढ्दैछु। अनि तिनीहरू प्रेरितहरूको शिक्षामा, सङ्गतिमा, रोटी भचाइमा र प्रार्थनामा दृढतापूर्वक लागिरहे। दृढतापूर्वक लागिरहे। मण्डलीमा के प्रकारले लागिरहे रे? दृढतापूर्वक लागिरहे, लागिरहे, लागिरहे। शिक्षामा, मण्डलीमा के हुन्छ? सङ्गतिमा के हुन्छ? शिक्षा हुन्छ। त्यस पछाडि अर्को के छ यहाँनिर? सङ्गति हुन्छ। परमेश्वरसँग सङ्गति हुन्छ र विश्वासी एकअर्कासँग सङ्गति हुन्छ। त्यस पछाडि अर्को तेस्रो कुरो के छ? रोटी भचाइमा। आज हामी रोटी पनि बाँड्दैछौँ। त्यस पछाडि प्रार्थनाहरूमा दृढतापूर्वक एकसाथ लागिरहन्थ्यो भन्न खोजेको, एकसाथ। त्यसकारण चर्च जानुको महत्त्व हामी एक एकले बुझौँ र परमेश्वरको महिमा गरौँ। हामी कसैलाई खुसी पार्न, कसैलाई दुखी पार्न चर्च आएको होइन। परमेश्वर खुसी हुनुहुन्छ। आमेन। परमेश्वर खुसी हुनुहुन्छ। म जाँदा त्यो रिसाउँछ होइन, अथवा त्यो आयो भने मलाई मन पर्दैन होइन। हामी एउटै शरीरको अङ्ग, एउटाले अर्कालाई मन पर्दैन भन्न पाइन्छ? नाकको डाँडी यहाँ छ, एउटा आँखा यहाँ छ, एउटा आँखा छ, एउटा आँखाले अर्को आँखालाई जीवनभरि कहिले देख्दैन। देख्छ? यो आँखाले यो आँखालाई देख्छ? हामी ऐनामा हेऱ्यो भने मात्रै देख्छ। यो आँखाले यो आँखा देख्दैन, तर पनि यो आँखा रुँदाखेरि यो आँखा चुप लाएर बस्दैन, यो पनि रुन्छ, हो कि? यो आँखा निदाउँदाखेरि यो आँखा हेरिरहन्छ, त्यसरी हेर्दैन। यो आँखा निदाउँदा यसलाई पनि निदाउनु लाग्छ, यो पनि सुत्छ। यो डाँडीले छेकेको छ, एकअर्कालाई कहिले देख्दैन, तर पनि यी दुईजनाको सङ्गति कति राम्रो, सम्बन्ध कति राम्रो। रुँदा रुन्छ, चिम्लिँदा चिम्लिन्छ, उठ्दाखेरि एउटा आँखा उठ्छ, एउटा आँखा चाहिँ फेरि सुतिरहन्छ त सुत्दैन, ऊ पनि उठ्छ। त्यसकारण एउटा आँखाले अर्को आँखा चाहिँदैन भन्न मिल्छ? मिल्दैन। के हुन्छ त्यसो भने? अपाङ्गता हुन्छ। त्यस्तै हामी सबैजना परमेश्वरको दृष्टिमा बराबरी छौँ। आमेन। बराबरी छौँ। हामी सबैलाई सबै चाहिन्छ, अनि सबै चाहिन्छ एकअर्कालाई, अनि सबैलाई येशू पनि चाहिन्छ। हामीलाई येशू चाहिन्छ, हामी एकअर्कालाई सबै चाहिन्छ, हामी सबै बराबरी छौँ। मण्डली आउनुको अर्थ यो हो। त्यसकारण हामी भेला हुन छोड्दैनौँ, प्रभुको महिमा गर्छौँ, रोटी भाँच्न, शिक्षामा, सङ्गतिमा र प्रार्थनामा लागिरहन्छौँ। आउनुहोस्, हामी आज प्रभु भोजको सेवामा प्रवेश गर्नेछौँ। एउटा प्रार्थना गरेर आउनुहोस्, हामी प्रार्थना गरौँ।